तपाईहरुले पनि भर्खरै मात्रामा युट्युब च्यानल खोल्नु भएको छ, मोनिटाइज गर्नुभएको छ, भर्खरै मात्रामा तपाईहरु पनि युट्युबमा आउनु भएको छ, एन्ट्री मार्नु भएको छ भने आज म तपाईहरुलाई पैसा कति आउँछ यस विषयमा रहेर जानकारी दिनेछु।
1000 भ्युजमा चाहिँ
यदि तपाईहरुले पनि आगामी दिनहरुमा भविष्यमा तपाईहरुले पनि युट्युबबाट पैसा कमाउन र कति आउँदो रहेछ र कसरी कमाउन सकिन्छ भन्ने बारेमा तपाईहरुले जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सो तपाईहरुले युट्युब च्यानल मोनिटाइज गर्नको लागि तपाईहरुले धेरै प्रक्रियाहरू, धेरै हामीले रुल एन्ड रेगुलेसनलाई फलो गर्नुपर्ने हुन्छ। योभन्दा पहिले मैले युट्युब च्यानललाई कसरी मोनिटाइज गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई यस भिडियोको I button र डिस्क्रिप्सन बक्स र एन्ड स्क्रिनमा राखिदिनेछु, त्यहाँनिर गएर तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुनेछ। अब भने जुन अब हामीले जति पनि भिडियोहरू अपलोड गरेका हुन्छौँ, अपलोड गरिसकेपछि हामीले मोनिटाइज गर्छौँ। मोनिटाइज गरिसकेपछि हामीले आफ्नो भिडियो अपलोड गरिसकेपछि जब हाम्रो युट्युब च्यानलमा जुन भिडियो अपलोड गर्छौँ त्यो भिडियोमा चाहिँ 1K यानि कि 1000 भ्युजमा चाहिँ कति पैसा आउँछ त, कति चाहिँ युट्युबले पैसा दिन्छ त, आज म तपाईहरुलाई यस विषयमा रहेर सम्पूर्ण कुरा जानकारी दिनेछु। तपाईहरुले पनि यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म मिस नगरी हेर्नुहोला। यदि तपाईहरुले मिस गरी स्किप गरी हेर्नुभयो भने तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ। सबभन्दा पहिले जुन आफूले जति पनि भिडियोहरू अपलोड गरेका छौँ ती भिडियोहरूलाई अब हामीले चेक गर्नुपर्नेछ, कसमा कुन भिडियोमा चाहिँ धेरै भ्युज आएको छ। सबभन्दा पहिले म आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा र मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर YT studio रहेको छ। जस्ट सिम्पली यसलाई एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर YT studio open भइसकेको छ। यदि तपाईहरू न्यू क्रिएटर यानि कि भर्खरै मात्रामा युट्युब च्यानल खोल्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरूलाई आवश्यक पर्ने भनेको YT स्टुडियोलाई तपाईले एप स्टोरबाट इन्स्टल गर्न सक्नुहुनेछ र तपाईले सम्पूर्ण कुरा यसैबाट तपाईले गर्न सक्नुहुनेछ। अब यहाँनिर मैले आफ्नो युट्युब च्यानलको YT स्टुडियोबाट ओपन गरिसकेको छु र ओपन गरिसकेपछि अब म जानुपर्ने हुन्छ यहाँनिर कन्टेन्ट भनेर लेखेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। अब कसरी जान सकिन्छ त्यो पनि सिक्नु होला। सबभन्दा पहिले आफ्नो YT स्टुडियोलाई ओपन गर्ने, ओपन गरिसकेपछि कन्टेन्टमा जाने र कन्टेन्टमा गइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेका छन्। यहाँनिर मेरा भिडियोहरू रहेका छन् भने जति पनि भिडियो अपलोड गरेका छौँ यहाँनिर आएका छन्। त्यसपछि लिएर अब हामीले धेरै भ्युज आएको छ यानि कि 1000 भ्युज आएको छ, त्यसलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सर्ट बाई भनेर लेखेको छ, यसमा टच गर्नुपर्ने हुन्छ र टच गरिसकेपछि यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ, तलपट्टि मोस्ट रिसेन्ट भनेर लेखेको छ डिफल्ट, त्यसपछि लिएर मोस्ट भ्यू भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। मोस्ट भ्यूमा टच गर्नुहोला र मोस्ट भ्यूमा टच गर्ने बित्तिकै यहाँनिर जति पनि हाम्रो भिडियोहरूमा धेरै भ्यू आएको छ र भाइरल भिडियो छ त्यो चाहिँ यहाँनिर अगाडि आउनेछ। अब हामीले 1K video चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर म आफ्नो स्क्रल डाउन गर्न आइरहेको छु भने अब धेरै भ्युज यानि कि 1K views चाहिँ कुन भिडियोमा आएको छ। म तपाईहरुलाई यहाँनिर जुन भिडियोमा 1K views यानि कि 1000 भ्युज आएको छ त्यसमा चाहिँ कति इन्कम हुँदो रहेछ त त्यो सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर एउटा भिडियोमा चाहिँ यहाँनिर 1K views आएको छ। यो भिडियोमा चाहिँ कति इन्कम भएको छ त्यो तपाईहरुलाई यहाँनिर सो गर्न गएको छु। जस्ट सिम्पली यसमा आएको छु, टच गरेँ। कन्टेन्टमा टच गरिसकेपछि यस्तो खालको पेज खुलेर आउनेछ। म थोरै स्क्रल डाउन आएँ र स्क्रल डाउन आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भिडियो पर्फर्मेन्स भनेर लेखेको छ। त्यसपछि लिएर अब यहाँनिर देख्न सक्नुहुन्छ अब जति पनि भ्युज आएको छ 1K यहाँनिर देख्न सक्नुहुन्छ इम्प्रेसन एभरेज भ्यू ड्युरेसन भनेर लेखेको छ। तपाईले यहाँनिर सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ। अब यसलाई टच गर्नुपर्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई टच गर्नुला र टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब मेरो भिडियोमा अब कति भ्युज आएको छ ठ्याक्कै 1K यहाँनिर देख्न सक्नुहुन्छ 1K views आएको छ भने अब यहाँनिर देख्न सक्नुहुन्छ माथि 1050 माथि देखाएको छ, तल चाहिँ 1K देखाएको छ। त्यसपछि लिएर अब म थोरै लेफ्ट साइडतिर स्लाइड गरेँ र स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसले कति चाहिँ वाच टाइम पाएको छ भने 27.8 घन्टा चाहिँ यसले पाएको छ। फेरि पनि मैले यसलाई लेफ्ट साइडतिर स्लाइड गरेँ र स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा कति सब्सक्राइब आएको छ भने 1000 भ्युजमा चाहिँ 8 सब्सक्राइब आएको छ। त्यसपछि लिएर अब म फेरि पनि अरू देख्न चाहन्छु। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा 1000 भ्युजमा यानि कि 1050 भ्युजमा चाहिँ कति इन्कम भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ 1.49 यहाँनिर आएको छ, यानि कि लगभग लगभग $1.5 चाहिँ आएको छ। अब हामीलाई कति पैसा यानि कि कति पैसा आउँदो रहेछ त नेपालीमा कन्भर्ट गर्न गइरहेको छु। सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि अब क्रोम ब्राउजरमा हामीले क्यालकुलेट सर्च गर्नुपर्ने हुन्छ, सिएल क्यालकुलेटर हैन, CALCULAT calculate. अब यसलाई एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले यसलाई टच गरेँ र टच गरिसकेपछि 1.49 यानि कि $1.5 भनौँ न हैन। अब 1.49 1.49 यति डलर रहेको छ। अब हामीले नेपाली जुन यो डलर छ नेपालीमा कन्भर्ट गर्नुपर्ने हुन्छ लगभग लगभग हैन, नेपालीको भनौँ न हैन, नेपालमा अब कति छ त्यो पनि चेक गर्न गइरहेको छु। अब इन्टु चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ हैन, र टाइप गरिसकेपछि फेरि पनि अब जुन अमेरिकन डलर कति हुँदो रहेछ त्यो जानकारी दिन गइरहेको छु। How much, HO how much MUCH $1 $1 $1 बराबर नेपाल यानि PL यति टाइप गरेर तपाईँले सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ $1 बराबर नेपालको कति हुँदो रहेछ 134.19, यति चाहिँ दिँदैन हैन, लगभग 130 32 33 सम्म चाहिँ दिन्छ हैन। नर्मली चाहिँ हामीले 134 नै राखौँ। अब हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ 134 134 यहाँनिर देख्न सक्नुहुन्छ। अब 1000 भ्युजमा चाहिँ कति आउँदो रहेछ त 179.66 रुपियाँ चाहिँ आउँदो रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले पनि थाहा पाउनुभयो होला 1000 भ्युजमा चाहिँ कति आउँदो रहेछ। यो भिडियोले चाहिँ यति कमाएको छ भनेपछि हैन, अब अन्य भिडियोहरूमा चाहिँ कति आएको छ त्यो पनि सो गर्न गइरहेको छु। फेरि पनि म आफ्नो वाइटु स्टुडियोमै रिटर्न आएको छु। म थोरै ब्याक गरेर यहाँनिर देखाउन गइरहेको छु। अझै 1K views कुनमा आएको छ त त्यो सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ how to copy contact SIM भनेर लेख्छ, यसमा टच गरेँ र टच गरिसकेपछि फेरि पनि यो भिडियो पर्फर्मेन्समा टच गरेँ र टच गरिसकेपछि फेरि लेफ्ट साइडतिर स्लाइड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ जुन त्यो भिडियोमा चाहिँ कति सब्सक्राइब आएको थियो तपाईँले थाहा पाउनु भएको छ होला। त्यसपछि लिएर यो जुन अब 1046 भ्युजमा चाहिँ कति सब्सक्राइब आएको छ 29 सब्सक्राइब, यसले धेरै पाएको छ सब्सक्राइब। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ वाच टाइम चाहिँ 48.7। त्यसपछि लिएर जुन इन्कम छ कति रहेको छ 0.44 हैन, कति डिफ्रेन्ट भयो भनेपछि तपाईँको भिडियो हैन नेपालबाट जतिले हेरेका छन् भने ती भिडियोहरूमा धेरै इन्कम हुँदैन, त्यति इन्कम हुँदैन। जति पनि तपाईँले बाहिरको भिडियोहरू बनाउँछ, ओमन, साउदी, कुवेत, बहराइन, जति पनि बाहिरका जुन आउट अफ कन्ट्री नेपालदेखि बाहिर देशका मान्छेहरूले हेर्छन् भने यानि कि नेपाली व्यक्तिहरूले नेपालीले तपाईँको भिडियो बाहिरदेखि हेर्छन् त्यस्तो अवस्थामा चाहिँ धेरै इन्कम हुने गर्छ। त्यो तपाईँले ख्याल गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ 0.44 रहेको छ, यसको चाहिँ कति इन्कम भइरहेको छ म तपाईँलाई यहाँनिर क्यालकुलेट गरेर देखाउँछु। अब 134 राख्नु पर्ने हुन्छ, 134 मल्टिप्लाई त्यसपछि लिएर 0.34 हैन, 0.34 मात्र 44 रुपियाँ चाहिँ यसको इन्कम रहेको रहेछ हैन। भनेपछि यो भिडियोले चाहिँ 1046 भ्युजले चाहिँ भनौँ न हैन अब कति इन्कम भएको थियो 44.44 रुपियाँ चाहिँ इन्कम गरेको रहेछ। भनेपछि हैन अब यो सबै भ्युजमा जुन 1K भ्युजमा चाहिँ हैन बराबर चाहिँ इन्कम हुँदो रहन्छ। अब कसरी त जुन नेपालदेखि हेरेको छ भने त्यस्तो अवस्थामा चाहिँ हैन अब धेरै आउँदैन भनेपछि हैन जुन बाहिर आउट अफ कन्ट्री त्यहाँदेखि चाहिँ हेऱ्यो भने चाहिँ धेरै आउँछ। भनेपछि हैन तपाईँको भिडियोमा जति पनि एड चल्छन् त्यो अनुसार आउने गर्छ। त्यो एड कसरी चल्छ म तपाईँलाई यहाँनिर सो गर्न गएको छु। जस्ट सिम्पली म आफ्नो मोबाइलको होम स्क्रिनमा आएँ। होम स्क्रिनमा आइसकेपछि रेभिन्यू भनेर लेखेको छ, यो रेभिन्यूमा टच गरेँ र रेभिन्यूमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नु लोडिङ भइरहेको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा भिडियो पर्फर्मेन्स भनेर लेखेको छ, एस्टिमेट रेभिन्यू भनेर लेखेको छ, त्यसपछि लिएर रेभिन्यू फर 1K भनेर लेखेको छ। यहाँनिर RPM भनेको रेभिन्यू पर मिली हो, जुन 1K भ्युजमा चाहिँ कति तपाईँलाई एड आएको छ, कति चाहिँ पैसा आएको छ त्यो यहाँनिर देखाएको छ। भनेपछि 0.42 यो RPM भनेको रेभिन्यू पर मिले है, यसको फुल फर्म। त्यसपछि लिएर म अर्को सो गर्न गइरहेको छु, थोरै तलतिर आएँ र तपाईँको युट्युबमा कसरी पैसा आउँछ त अब यहाँनिर सो गर्न गइरहेको छु। Display ad, skippable video ad, त्यसपछि bumper ad, non skippable ad.
भनेपछि यसरी तपाईँको पैसा आउँदछ। त्यसपछि मेन भनेको तपाईँको युट्युबमा पैसा आउने भनेको जुन वाच पेट या सर्ट पेट या यसरी तपाईँको युट्युबमा पैसा आउँछ। जति पनि एडहरू चल्छन्, जति पनि धेरै एड चल्छन्, त्यही अनुसार तपाईँको युट्युबमा पैसा आउने गर्छ। यसको मतलब तपाईँले के बुझ्नुहोला भने तपाईँले एउटा भिडियोबाट एउटा भिडियो हालेर धेरै कमाउँछु र धेरै भ्युज ल्याउँछु, धेरै सब्सक्राइब ल्याउँछु भन्ने नसोच्नुहोला। तपाईँले एउटा भिडियो हाल्नु भने त्यो भाइरल हुनसक्छ, नहुन सक्छ, भ्युज आउन सक्छ, नआउन सक्छ। तपाईँले टार्गेट भनेको एउटा भिडियो हाल्यो भने त्यसमा भ्युज आएन भने अर्को भिडियोमा ल्याउन सक्छु। एउटा भिडियोमा कति डलर आएको छ, 0.12 आएको छ भने मैले क्यालकुलेट गरेर देखाएको थिएँ, 100 भिडियो राख्नुभयो भने 12 डलर चाहिँ आउँछ। यसरी तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँले यस्तो सोच्नुहोला कि मैले एउटै भिडियोबाट धेरै कमाउँछु र धेरै पैसा कमाउन सक्छु भनेर तपाईँले सोच्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले जिन्दगीमा पनि कहिले पनि पुरा गर्न सक्नुहुन्न। हामीले जति पनि भिडियो अपलोड गरेका छौँ सुरुदेखि अन्तिमसम्म तिनीबाट अब एउटामा 0.1 डलर आए पनि तपाईँले धेरै भिडियो अपलोड गर्नुभएको छ भने ती सबै भिडियोहरूबाट काउन्टिङ हुने गर्दछ र ती भिडियोबाट तपाईँले सजिलैसँग पैसा कमाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँले माइन्ड राख्नुहोला। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा तपाईँले यस भिडियोको मेसेज बक्समा सोध्न सक्नुहुन्छ। म त्यो मेसेजको आधारमा रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.